त्यही हाम्रो धरानतिर नै हाम्रो त्यो बाँसकोटाले लान्छ, सदाकै काम गरिरहने रहेछ कि।
उम्, उम्,
अस्ति
माया धराने साबुनको गिटी कुट्नेको श्रमदानहरू चल्छ भनेर सुनेको थिएँ, त्यही भएर चाहिँ एक दिन भए पनि
हजुर। उम्।
जान्छ।
एक ट्रिपको ट्र्याक्टरमा?
हजुर हजुर, कुट्नु पनि त 3 महिना 4 महिना लाग्छ।
ए
यो ढुङ्गा त बर्खा टिपिराखेर पो
ओहो! हजुर।
यसो हाम्रो हर्क सरले हौसला दिउँ भनेर नि।
अनि उम्, ए पहिले कुनै श्रमदान अरू?
यही बस्तीहरूको रोकिराखेको।
हजुर, तपाईँ त अलग्गै ल्याउनुहुन्छ, कुट्नुहुन्छ।
म त यस्तो मात्रै अलिकति ल्याएको, त्यो पोहोर थुपारे त होइन
ए अनि हर्क साम्पाङ मेयर साहबले त
हजुर।
होला है, माथि जन्त चाहिने भनी यहाँ परमेश्वरको सेवा मान्छ।
ए अनि तपाईँलाई छैन है?
ए भएको छैन, भएको छैन, भएकै कुरा
मेयर साहब त देख्नु भएको छ नि यहाँ।
आउँछ, उसले पो चिन्छ नै। म त राम्रो सब हाम्रो मेरमा चिन्नु सक्थेँ।
ए खुसी लाग्छ मलाई यसरी। अब पहिला धरानमा खानेपानीको हाहाकार छ भन्थे, अनि अहिले हर्क सर आउनुभयो, खानेपानी
राईहरू गर्ने कोही बोल्छन् हाँस्छन्, बानी पो भइगयो,
है। ला, कति दिन भयो यहाँ नआएको मान्छे?
धेरै भयो नाइ।
है।
चाहिँ अब यत्रो फ्याक्ट्री खोल्नु लागेको छ।
ऊ तल
कतिपय फ्याक्ट्रीहरू सरकारले खोलेको फ्याक्ट्रीहरू बन्द भइरहेछ होइन, कतिपयहरू बन्द गरेर अब उ भइरहेछ।
उम्, उम्।
अनि नयाँ अब
त्यसो हो।
यहाँ उद्योग खोल्ने भन्दै हुनुहुन्थ्यो मेयर साहबले होइन, साबुन उद्योग सुन्नुभएको होला नि त्यो त।
सुनेको
कस्तो लाग्यो त्यो?
दत्त दाई भन्ने चाहिँ मेरो आफ्नै दाई हुनुहुन्छ है उहाँ। अनि उहाँ उपमेयरमा उठ्नु भएको थियो स्वतन्त्रदेखि, तर उहाँले हार्नु
किसान है।
खुसी छ।
तपाईँ चाहिँ
म त झन् खुसी नै, म त झन् खुसी लाग्छ नै।
किन बोजू?
रिटायर बस्नु भएको छ।
अँ,
अनि
सामाजिक काममा एकदम एक्टिभ मान्छे हो नि उहाँ।
हजुर, सामाजिक काममा उहाँ एकदम जुट्नु भएको छ। उहाँले उपमेयर जित्नु भएको त अझ।
हुन्छ है, यहाँ काम गर्न जो जो आउनुहुन्थ्यो।
बोलाउँछन् बराहरूले नानी।
हजुर। ए
अब मान्छे
अहिले सुनसान।
नानी 6 साले 6 साल असारको, तर तपाईँले हिसाब जानिहाल्नुहुन्छ, म पो आफू पो जान्दिनँ।
6 साल भनेपछि 79 73, 73 6 69।
हामी राई चाहिँ मगर बान्तावा हामी चिनी जान्छौँ अनि सोधेको है।
हजुर। तपाईँ पनि राई हो?
राई त कुलुङ राई झन् म।
नाम त के पो हजुरको?
मेरो नाम आदिमाया, आदिमाया।
आदिमाया। ए हजुर। अनि यो यसरी गिटी कुटेर यो कतिमा बेच्नुहुन्छ?
नानी त्यही हाम्रो धरानतिर नै हाम्रो त्यो बाँसकोटाले लान्छ, सदाकै काम गरिरहने रहेछ कि। अस्ति खोज्नु आएको थियो यो गिटी टिस्टाभित्र यो ठाउँकोले कुटेको, यो ढुङ्गाले उता कुटेन अनि फर्केर गयो। अनि बाटो पनि त्यहाँ रोकेछ भने मैले भने त्यो यसो छाजन शीतल राखेको मात्रै रोक्का त हुँदैन होला भनी पठायौँ। मेरो गिटी टिप नपुगेर नलगेको।
ए ट्रिप कतिमा बेच्नुहुन्छ त तपाईँ?
हाम्रो 4000मा जान्छ।
एक ट्रिपको ट्र्याक्टरमा?
हजुर हजुर, कुट्नु पनि त 3 महिना 4 महिना लाग्छ।
ए
यो ढुङ्गा त बर्खा टिपिराखेर पो।
ओहो! हजुर। अनि एक ट्रिप कुट्नको लागि चाहिँ कति दिनमा सक्नुहुन्छ तपाईँले?
ए नानी 3 महिनासम्म लाग्छ।
एक ट्रिपको?
अनि बिहान काम पो यो ढुङ्गा ढुट्याउने त।
आमा। अनि 3 महिना कुटेर 4000मा बेच्नुहुन्छ?
हजुर, अब के गर्नु, सरकारले पनि पालेको छ नै, पुग्दैन।
ओहो! वृद्ध भत्ता त आउँदैछ, आउँदैछ।
आउँछ त्यो सरकारबाट पनि दिन्छ नै, त्यसले पनि पुग्दैन।
अनि यो सबै ढुङ्गाहरू यो तपाईँको पछाडि वरिपरि छ, यो तपाईँले कलेक्सन गर्नुभएको कि कसको?
होइन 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 बाबु, मैले कसरी गर्नु सक्नु, यही गाउँ बस्तीको यही बस्तीहरूको रोकिराखेको।
ए हजुर। ए हजुर, तपाईँ त अलग्गै ल्याउनुहुन्छ, कुट्नुहुन्छ।
म त यस्तो मात्रै अलिकति ल्याएको, त्यो पोहोर थुपारे त।
ए अनि हर्क साम्पाङ मेयर साहबले त अब म यसरी ढुङ्गा उठाउन दिन्न भन्नुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्छ कि ठिकै छ?
ए मलाई त के अप्ठ्यारो पर्नु, यो गिटीलाई त लान्छ के मलाई त केही भनेको छैन बरा, केही भनेको छैन है।
हजुर। ए हजुर। हजुर।
भएकै कुरा बढाउनु हुँदैन। यो ढुङ्गा चाहिँ अब भा उसैले नै टाढोबाट ल्याउँदा भा अब जमिनमा लाउनु चाहिन्छ होइन त, नजिकको भए टाढोबाट के ल्याउनु त अनि।
हजुर। हो।
त्यति मात्रै, केही भनेको छैन,
तपाईँलाई यहाँ अब नकुट्नुहोस् है भन्नुभएको छ कि छैन?
भएको छैन, भएको छैन, भएकै कुरा।
छैन है। मेयर साहब त देख्नु भएको छ नि यहाँ।
आउँछ, उसले पो चिन्छ नै, म त राम्रो सब हाम्रो मेयरमा चिन्नु सक्दिनँ
ए, आँखा अलिक कमजोर भयो।
भनेको। हजुर, मुखबाट भनेको छैन।
अनि हजुर चस्मा म पनि छैन, हातमा पन्जा पनि छैन, आँखातिर लाग्दैन यो छिटेर?
नानी छ त्यसमा त, यो पसिना आउँदा ए घुर्मेलो हुन्छ।
ए हजुर।
त्यो हाम्रो मेयर साम्पाङले केही भनेको छैन।
तपाईँलाई कस्तो लाग्छ हाम्रो मेयर साहब?
हजुर, बानी पो भयो। मान्छे भेला हुँदै गिजिङ हुँदै त ए आज त आएन, आज त आएन भोलि आज बानी पो भयो।
ए, यहाँ भिडभाडमा बस्ने बानी भयो तपाईँलाई दिउँसो?
बानी पो भयो। हेराहेर गर्ने, कोही बोल्छन् हाँस्छन्, बानी पो भइगयो।
है। ला, कति दिन भयो यहाँ नआएको मान्छे?
धेरै भयो नाइ।
है।
ऊ तल हुँदा चाहिँ गिजिङ गिजिङ नै आउँथे, माथि सारेपछि अब उनको काम पनि सर्दै गयो होला, अनि आउनु छोडे।
हजुर। फेरि यहाँभित्र काम गर्न पनि दिएन है। मुद्दा लाग्यो रे भन्ने सुन्नुभयो?
खोइ कुन त खोइ नानी, अब मुद्दाको कुरा हामी आइमाईले केही जान्दैनौँ, भन्नु पनि जान्दैनौँ।
आइमाईले भन्दा पनि अब बुढाबुढी भइयो भन्नु न, आइमाईले त नजान्ने भन्ने हुँदैन नि, जान्नुहुन्छ।
म बुढाबुढी त के बाँच्नु गर्दैन। अब कताको मुद्दाको बेलो बिचरा जान्नु पऱ्यो, हामी जान्दैनौँ।
हजुर हजुर, जान्नु पर्यो हो।
त्यसो हो।
यहाँ उद्योग खोल्ने भन्दै हुनुहुन्थ्यो मेयर साहबले होइन, साबुन उद्योग सुन्नुभएको होला नि त्यो त।
सुनेको अब कसको लागि सबै जनताको जनता पाल्छन्।
कस्तो लाग्यो त्यो? होइन, कस्तो ठिक छ त्यो काम?
खै म ठिकै त लाग्छ नि त, ठिकै छ।
हजुर
अब पछि त अब के हुन्छ जान्दैनौँ नै।
हजुर
यतिखेर कसैले केही भनेको छैन।
हजुर
हाम्रो गाउँलाई पनि खुसी छ, यताउति पनि।
हजुर
कसो हाम्रो मेयर साम्पाङ आयो भने खुसी, जनता पाल्छन्, काममा लाउँछ भने खुसी हुन्छ।
हजुर
उसले भनेकोमा हिँड्दैछ पो,
हजुर। ए, जनता खुसी छन् है।
खुसी छ।
तपाईँ चाहिँ
म त झन् खुसी नै, म त झन् खुसी लाग्छ नै।
किन बोजू?
किन अब मान्छे इष्टमित्र मोरा हेर्नु पायौँ, बोलाउँछ, देख्नु पायौँ नि त।
हजुर। ए, तपाईँलाई यहाँ सबैले चिन्नुहुन्छ है, यहाँ काम गर्न जो जो आउनुहुन्थ्यो?
बोलाउँछन् बडाहरूले नानी।
हजुर। ए,
अब मान्छे
अहिले सुनसान हुँदा चाहिँ अलिक तपाईँ आफूलाई पनि एक्लो एक्लो लाग्न थाल्यो कि क्या हो?
अरू यताभरि भरि साथी हुँदा उही हो, अनि उता हुँदा त हाँस्छन् बोल्छन्, रमाइलो लाग्छ नै।
हजुर। हजुर। राखेको छैन भन्ने थाहा भएन होला तपाईँलाई होइन?
हजुर, यो फर्स्ट टाइम भन्दा पनि माया धराने साबुनको गिटी कुट्नेको श्रमदानहरू चल्छ भनेर सुनेको थिएँ, त्यही भएर चाहिँ एक दिन भए पनि यसो सघाउनु पर्यो हाम्रो हर्क सरले भनेर आएको, तर सुनसान छ अनि त्यही भएर।
हजुर। ए, पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो हजुर?
पहिला म उता चकरघटी बस्छु, मेरो घर चाहिँ चकरघटी हो।
हजुर। ए, अहिले चकरघटीबाटै आउनुभएको?
होइन, चकरघटी होइन, म आएको 2-3 दिन भयो, यहाँ नजिकै यो मङ्गलबारीतिर बस्छु अहिले।
हजुर। ए, जस यहाँ साबुन माया धराने उद्योगमा श्रमदान गरौँ भनेर आउनुभयो।
हजुर हजुर, एक दिन भए पनि यसो हाम्रो हर्क सरले हौसला दिउँ भनेर नि।
हजुर। ए, पहिले कुनै श्रमदान अरू कुनै उतिर आउनु भएको थिएन?
म आएको छुइनँ, अहिले चाहिँ यो म फर्स्टचोटि हो।
ए हजुर।
अनि एक दिन दुई दिन यसो श्रम गरौँ कि भनेर, श्रमदान गरौँ कि भनेर आएको, तर आज चाहिँ त्यतिकै।
ए
भोलि चाहिँ अब यो पक्का खोलामा माथि दत्त दाइले बोलाउनु भएको छ, त्यहाँ पक्का खोलामा चाहिँ हुँदैछ अरे यो पाइप जोड्ने उता यता भन्दै हुन्थ्यो।
हजुर।
भोलि यहाँ विश्वासीहरू जाँदैन होला, माथि जनता चाहिने
हजुर,
ए
भनी यहाँ परमेश्वरको सेवा मान्छ।
अनि तपाईँलाई कस्तो लागिरहेछ यो कामहरू?
ए।
यो कामहरू त अब सम्झिँदाखेरि एकदम गौरव लाग्छ, खुसी लाग्छ, किनभने एउटा अब मेयरले यत्रो काम गर्नुभएको छ र हाम्रो देशको जनताहरूले पनि यसरी नै अब गर्नुपर्ने रहेछ भनेर चाहिँ सिक्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन।
हजुर।
तर अब जो काम गर्छ ऊ त्यो नेताहरूले चाहिँ अर्को काम गर्ने व्यक्तिले चाहिँ अब खुट्टा तान्ने, त्यहाँदेखि निकालिदिने उता यता, त्यस्तोहरू चाहिँ अब सामाजिक सञ्जालतिर अब सुनिन्छ होइन, समाचारतिर अब सुन्नुमा आउँछ, त्यो चाहिँ अलिक दुःख लाग्छ।
हजुर।
नत्र अब विकास गर्नेलाई चाहिँ गर्नु दिनुपर्ने हो नि त होइन। हाम्रो देश जहिले पनि पछि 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 परिरहेछ, अरू देशहरू हेर्नुपर्छ, अब जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने बनाएछन् होइन। अनि खुसी लाग्छ मलाई यसरी अब पहिला धरानमा खानेपानीको हाहाकार छ भन्थे, अनि अहिले हर्क सर आउनुभयो, खानेपानीहरू सुविधा गरिदिनु भयो होइन, पानी ल्याइदिनु भयो, धारा अहिले आइरहँदो रहेछ। अनि त्योहरू सुन्दाखेरि अब खुसी लाग्छ। तर अब गर्नु दिँदैनन् कतिपय व्यक्तिहरूले, अब मुद्दा लगाएकोलाई गर्ने, कहिले अब अफिसको गेट आएर गेटै फोडिदिनु खोज्ने होइन, त्यस्तोहरू सुन्दाखेरि देख्दाखेरि
अब यही साबुन उद्योगको लागि पनि मुद्दा लगाएर वनले नै होइन रोकिएको छ काम।
यो पनि वनले चाहिँ मुद्दा लायो अरे, अनि पछिबाट चाहिँ फेरि अब मुद्दा जित्यो अरे, यो साबुन धराने माया धराने साबुनले जित्यो अरे भन्ने चाहिँ सुन्नुमा आएको थियो होइन।
होइन, जित्न त जितेको छैन, मुद्दा चलिरहेको छ।
ए मुद्दा छ हजुर।
हजुर, चलिरहेको छ। त्यो मुद्दा लागेको विषयलाई तपाईँ के भन्नुहुन्छ?
ए मुद्दा लागेको विषयले चाहिँ यति अब थोरै ठाउँलाई चाहिँ यो वन कार्यालयले थोरै ठाउँलाई दियो भने आफ्नो देशमा चाहिँ अब यत्रो फ्याक्ट्री खोल्नु लागेको छ। कतिपय फ्याक्ट्रीहरू सरकारले खोलेको फ्याक्ट्रीहरू बन्द भइरहेछ होइन, कतिपयहरू बन्द गरेर अब भइरहेछ। अनि नयाँ अब कम्पनी खोल्दाखेरि मलाई खुसी लाग्छ, गौरव लाग्छ। यसमा पनि अब दिनुपर्ने हो वन कार्यालय जहाँसम्म जस्तो लाग्छ होइन। अब मुद्दा लगाइरहेछ अरे भन्ने सुनिन्छ। अब अस्ति एकखेर त मैले जित्यो अरे भन्ने पनि सुनेको थिएँ।